यदि तपाईँहरू अस्ट्रेलिया छोडेर नेपाल जाँदै हुनुहुन्छ या अरू कुनै कन्ट्री जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज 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 म के भन्छु भने त्यहाँनिरको ब्याङ्क एकाउन्ट, त्यहाँनिरको सर्भिस एनएसडब्ल्यू एकाउन्ट, भोडाफोन, माइगभ एकाउन्ट कुनै पनि क्लोज नगर्नु होला। म चाहिँ अस्ट्रेलिया छोडेको 1.5 इयर्स भइसक्यो, बट स्टिल पनि मलाई त्यहाँको सर्भिस एनएसडब्ल्यू एकाउन्ट चाहिरहेको छ, स्टिल पनि त्यहाँको ब्याङ्किङ एकाउन्ट चाहिरहेको छ, लाइकवाइज माइगभ एकाउन्ट अनि भोडाफोन नम्बर स्टिल पनि चाहिरहेको छ। मैले चाहिँ अस्ट्रेलिया छोड्दाखेरि मसँग रेड पी थियो अनि मैले युके आएको विदिन 6 मन्थ्स चाहिँ ग्रिन पीमा मैले अपडेट गरेँ। यहीँदेखि कसरी गरेँ भन्दाखेरि चाहिँ मैले एनएसडब्ल्यू सर्भिस एनएसडब्ल्यू एकाउन्टमा लगइन गरेर अनि त्यहाँदेखि अनलाइन फर्म सबमिट गरेको थिएँ। र सर्भिस एनएसडब्ल्यूमा लगइन गर्दाखेरि चाहिँ त्यहाँ कोड दिन्छ, त्यो कोड चाहिँ फेरि अस्ट्रेलियन नम्बरमा जान्छ। मैले चाहिँ थ्याङ्कफुली भोडाफोनको मैले क्लोज गरेको थिइनँ अनि मैले चाहिँ फोनमा फेरि मेरो अस्ट्रेलियन सिम हालेर त्यो कोड एक्सेस गरेर अनि कोड हालेर चाहिँ ग्रिन पी चाहिँ मैले लिनु सक्सेस भयो। ग्रिन पीलाई मैले यहाँको डिभिएलएलाई मैले पठाएँ अनि डिभिएलए चाहिँ रिजेक्ट गर्यो, किनभने यो के भन्छ अरे, मेरो लाइसेन्स चाहिँ doesn't seem like actual original license, त्यो चाहिँ कुनै अरू कन्ट्रीदेखि एक्सचेन्ज गरेको जस्तो लाग्यो भनेर उनीहरूले रिजेक्ट गर्यो। अनि मलाई चाहिँ यो पेपर माग्नु भन्यो। अनि यो पेपर माग्नको लागि चाहिँ ट्रान्सपोर्ट एनएसडब्ल्यूलाई कन्ट्याक्ट गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ फेरि मलाई के चाहियो भन्दाखेरि सर्भिस एनएसडब्ल्यू एकाउन्ट चाहियो। सर्भिस एनएसडब्ल्यू एकाउन्ट लगइन गरेर अनि त्यहाँदेखि यो फर्म सर्भिस एनएसडब्ल्यू एकाउन्ट लगइन गरेर अनि फर्म फिल गरेर अनि त्यहाँनिर चाहिँ एकाउन्ट डिटेल्स हाल्नुपर्ने थियो। मैले चाहिँ यहीँको क्रेडिट कार्ड डिटेल्स अथवा डेबिट कार्ड डिटेल्स हाल्दा हुन्थ्यो, तर मलाई चाहिँ अलिक ट्रस्ट इस्यु भएर चाहिँ मैले मेरो उताको ब्याङ्क एकाउन्ट स्टिल पनि अन नै थियो। अनि मैले उताकै ब्याङ्क डिटेल्स हालेँ। $35 जति चार्ज लाग्यो। अनि अर्को कुरा चाहिँ हामी पहिले कुन एड्रेसमा बस्दैछौँ त्यो एड्रेस हुन एकदम इम्पोर्टेन्ट छ। यसरी कुनै पनि अब डकुमेन्टहरू हामीले अब अनलाइन एक्सेस गर्नु पऱ्यो भने चाहिँ यो पेपरहरू चाहिँ डाइरेक्ट हाम्रो पुरानो एड्रेस कुन छ हो त्यो एड्रेसमा जान्छ। अब यदि त्यो एड्रेसमा हजुरको साथीहरू, फ्रेन्ड्स अफ फ्यामिलिज, रिलेटिभ्स कोही पनि हुनुहुन्छ भने चाहिँ यसरी सजिलो हुन्छ। यदि त्यो एड्रेसबाट चाहिँ अब को तपाईँहरूको रुममेट पहिले को हुनुहुन्थ्यो उहाँहरू सरिसक्नु भएको छ भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ उताको पर्मानेन्ट एड्रेस हुनु पनि एकदम जरुरी छ। त्यही भएर म आउँदो भाइ बहिनी अथवा दिदी अथवा फ्रेन्ड्स भनौँ है, उहाँहरूलाई चाहिँ के भन्छु भने यदि हजुरहरू अस्ट्रेलिया पर्मानेन्टली छोडेर जाँदै हुन्छ भने प्लिज त्यहाँको एकाउन्ट नम्बर, त्यहाँको एकाउन्ट, त्यहाँको ब्याङ्क एकाउन्ट, त्यहाँको सर्भिस एनएसडब्ल्यू एकाउन्ट अनि अर्को भनेको भोडाफोन सिम उताको नम्बर हुन एकदम जरुरी छ, किनभने सबै थोक हामीले चाहिँ वहाँनिर फोन नम्बरमा लिङ्क गरेको हुन्छ क्या। कोही कोही बेला इमेलहरू कसैले इमेलमा पनि गरेको हुन्छ, तर प्रायः जस्तो चाहिँ हामीले फोन नम्बरमा।